प्रश्न नम्बर 25 मा के सोधेको छ भने यदि कुनै कोड भाषामा व्हाइट is equal to 11 र बोर्ड is equal to 9 हुन्छ भने व्हाइट बोर्ड कति होला? यसको राइट एन्सर अप्सन सी हो, 19। यो कसरी भएको छ भने हेर्नु, यसमा कतिवटा अक्षर छ त्यो हेर्नुहोला। यसमा छ 1 2 3 4 5, त 5 को गुणा 2 ले गर्नुहोला, कति हुन्छ? 10 हुन्छ। 10 मा 1 जोड्नुहोला, कति हुन्छ? 11। हेर्नु 11 छ। अब यसमा हेर्नु 1 2 3 4, 4 छ, 4 गुणे 2 गर्नुहोला, कति हुन्छ हाम्रो? 8 हुन्छ। 8 मा 1 जोड्दाखेरि कति हुन्छ? 9 हुन्छ। हेर्नु 9 छ। अब यसमा 1 2 3 4 5 6 7 8 9, यसमा 9 छ। 9 गुणे 2 गर्नुहोला, कति हुन्छ हाम्रो? 18 हुन्छ। 18 प्लस 1 गर्नुहोला, 19 हुन्छ। हेर्नु 19 एन्सर छ। त्यसपछि प्रश्न नम्बर 26, यसमा के सोधेको छ भने एउटा निश्चित कोडमा VISHWANATHAN लाई NAAWTHHSANITY लेखिएको छ। त्यो कोडमा KARUNA KARANA कसरी लेखिन्छ? त यसको सल्युसन कसरी भएको छ भने हेर्नु, यसमा कतिवटा ए छ? त यसमा 1 2 3, यसमा 1 2 3, त तीनवटा छ यस दुवैमा। अब यसमा हेर्नु 1 2 3 4 5। अब अप्सनमा हेर्नु कुनमा 5वटा ए छ। यसमा हेर्नु 1 2 3 4, यो 4 छ यसमा, यो भएन। अब यसमा हेर्नु 1 2 3 4 5, यसमा 5वटा ए छ, त्यही भएर option B is a right answer. अब यो हेर्नु 27मा, दिएको मध्ये कुन चित्रले धनुषा, सर्लाही र रौतहट बीचको सम्बन्धलाई जनाउँछ? त option D is right answer, किनभने यो सबै धनुषा, सर्लाही र रौतहट बीचको सम्बन्ध छुट्टा छुट्टै छ, अलग छ, त्यही भएर। अब 28मा हेर्नु, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्ने हो। यसको राइट एन्सर हाम्रो अप्सन ए 22 हो, ठिक छ। यो कसरी भएको छ भने हेर्नु, 1 2 3, अब यो सबैलाई जोड्नु होला। 1 प्लस 2 प्लस 3 गर्दाखेरि कति हुन्छ? 6 हुन्छ। यसमा पनि 6, यसमा पनि 6, यसमा पनि 6, कतिवटा 6 भयो? 1 2 3। अब गुणा गर्नुहोला 3ले, कति हुन्छ? 18 हुन्छ, ठिक छ। अब यसमा 1 2, त 1 प्लस 2 गर्दाखेरि कति हुन्छ हाम्रो? 3 हुन्छ। यसमा जोड्नुहोला, 18 प्लस 3 गर्दाखेरि कति हुन्छ हाम्रो? 21 हुन्छ। अब एउटा हाम्रो यो सबभन्दा ठुलो एउटा त्रिभुज बन्छ, ठिक छ। 1 गर्नुहोला, 21 प्लस 1 गर्दाखेरि कति हुन्छ हाम्रो? 22 आउँछ। त यसको राइट एन्सर हाम्रो 22 हुन्छ, ठिक छ। अब 29मा, हर्क आफ्नो घरबाट 2 किलोमिटर पूर्वतिर गई देब्रेतर्फ फर्केर 1 किलोमिटर हिँडी पश्चिमतर्फ फर्की 3 किलोमिटर हिँड्छ भने अहिले ऊ आफ्नो घरबाट कुन दिशामा हुन्छ? हर्क आफ्नो घरबाट 2 किलोमिटर पूर्वतिर, त 2 किलोमिटर पूर्वतिर यसरी, अनि देब्रेतर्फ फर्केर 1 किलोमिटर, 1 किलोमिटर, यो 2, यो 1 भयो किलोमिटर हिँडी पश्चिमतर्फ फर्की 3 किलोमिटर, पश्चिमतिर फर्की 3 किलोमिटर, ठिक छ, हिँड्छ भने अहिले ऊ आफ्नो घरबाट कुन दिशामा हुन्छ? हर्कको घर यहाँ छ अनि यहाँ यता हिँडेछ, यानि हर्क कुन दिशामा छ त? उत्तर पश्चिम दिशामा छ। त अप्सनमा कहीँ पनि उत्तर पश्चिम दिएको छैन, त्यही भएर यसको राइट एन्सर पश्चिम हुन्छ, अप्सन बी, ठिक छ। अब प्रश्न नम्बर 30मा हेर्नु, एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, त्यसपछि ऊ पूर्वतर्फ फर्कन्छ र 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ उत्तरतिर घुम्छ र 3 किलोमिटर हिँड्छ, फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ। अहिले ऊ सुरु बिन्दुबाट कति टाढा छ त? अब यसको सल्युसन गर्दाखेरि यसरी गर्नुहोला।
एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ। उत्तरतर्फ भनेको हाम्रो यस्तो हुन्छ हैन, यस्तो उत्तर यस्तो हुन्छ। यो भइगयो हाम्रो 2 किलोमिटर, ठिक छ, 2 किलोमिटर। त्यसपछि ऊ पूर्वतर्फ फर्कन्छ र 10 किलोमिटर हिँड्छ। अब पूर्व भनेको त यसरी नै हुन्छ, यसरी 10 किलोमिटर छ, ठिक छ। त्यसपछि ऊ उत्तरतिर घुम्छ र 3 किलोमिटर हिँड्छ। अब उत्तर भनेको फेरि यसरी हुन्छ, 3 किलोमिटर, ठिक छ, 3 किलोमिटर हिँड्छ। फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ। अब पूर्वतिर यसरी नै हुन्छ, 2 किलोमिटर, ठिक छ। यसको यसरी हुन्छ चित्र, यसरी बन्छ, ठिक छ। अहिले ऊ सुरु बिन्दुबाट कति टाढा छ? यसको सल्युसन गर्दाखेरि यसरी गर्नुहोला, 2 प्लस 10 गर्दाखेरि कति हुन्छ? 12 हुन्छ, ठिक छ। अनि 3 प्लस 2 गर्दाखेरि कति हुन्छ हाम्रो? 5 आउँछ। अनि यसको h square plus b square गर्नुहोला, त्यस्तै 12 को स्क्वायर अनि 5 को स्क्वायर गर्नुहोला। त्यसपछि कति हुन्छ यसको? 144 हुन्छ, 12 को स्क्वायर प्लस 5 को स्क्वायर 25 हुन्छ। अब गर्दाखेरि योलाई जोड्नुहोला, कति हुन्छ? 169 हुन्छ, ठिक छ। अब यसलाई गर्दाखेरि कति हुन्छ हाम्रो? 13 आउँछ। 13 एन्सर आइरहेको छ, हेर्नु, 13 मल्टिप्लाई 13 गर्दाखेरि 169 आउँछ, ठिक छ। सो यसको हाम्रो 30 को 13 एन्सर आएको छ, हेर्नु, हाम्रो यसको 13 एन्सर आउँछ। Option B is the right answer, ठिक छ। प्रश्न नम्बर 31 मा के सोधेको छ भने राष्ट्रिय जनगणना 2058 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? त अप्सन सी सही छ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, ठिक छ। त्यसपछि प्रश्न नम्बर 32, यसमा के सोधेको छ भने दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। एमा के दिएको छ? दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको नवौं योजनादेखि समावेश गर्न थालिएको हो। यो हाम्रो गल्ती हुन्छ। दिगो विकास लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ, यो हाम्रो ठिक छ, ठिक छ। त option B is the right answer, B मात्र ठिक छ। मानव मुटुमा कतिवटा भल्भ हुन्छ? 4वटा भल्भ हुन्छ। Option B is the right answer. कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? साइटोलोजी भनिन्छ। Option C is the right answer. Asian राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ त? क्याट भनिन्छ। Option B is the right answer. संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगोलाई के को प्रतीकको रूपमा लिन्छ त? शान्तिको। Option C is the right answer. प्रश्न नम्बर 37 मा के सोधेको छ भने युएनले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? यसको राइट एन्सर अप्सन बी हुन्छ, अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष, ठिक छ। अब प्रश्न नम्बर 38 मा के सोधेको छ भने तल दिएका मध्ये न्यानो टेक्नोलोजिससँग सम्बन्धित कुन हो? त कम्प्युटर हुन्छ यसको right answer. Option B is the right answer. 2 मात्र ठिक छ, ठिक छ। अब यसमा के सोधेको छ भने 39मा संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति को हुन् त? बराक ओबामा हो। Option C is the right answer. 40मा के सोधेको छ भने सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो त? नेपालमा, ठिक छ। अब सौर्यमण्डलमा रहेका तल उल्लिखित ग्रह सानोबाट ठुलो क्रममा कुन ठिक छ त? हाम्रो option C is the right answer, किनभने फर्स्टमा हाम्रो बुध हुन्छ, त्यसपछि हाम्रो मङ्गल, त्यसपछि हाम्रो शुक्र हुन्छ, त्यसपछि पृथ्वी, त्यसपछि अरू हुन्छ, ठिक छ। अब 42मा खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ त? 8 मिनेट।
8 मिनटसम्म हुन्छ। अब यसमा हेर्नु, 43मा, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। त नाइलको उपहार हाम्रो इजिप्ट हो, यो सबैलाई थाहा छ। त यसको राइट एन्सर अप्सन बी हुन्छ। ठिक, यसमा छ ए को 4। ठिक छ। अब 44मा हेर्नु, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ त? 690 kilometre. Option A is the right answer. तल दिएको राजा र सम्बद्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यसको महेन्द्र मल्ल प्रजा मर्दा छाक छोड्ने राजा हो। ठिक छ। त option C is the right answer. अब 46मा हेर्नु, विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। यसको हाम्रो ए को हाम्रो हुन्छ यो 2, औद्योगिक क्रान्ति 18औँ शताब्दीमा हुन्छ। ठिक छ। त option A is the right answer. 47मा के छ? नुनखानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ त? मुस्ताङमा पर्छ। अनि 48मा, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? कपडा उत्पादनबाट। Option C is the right answer. 49मा हेर्नु, दोस्रो विश्वयुद्धको सन्दर्भमा देखाएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। एमा के दिएको छ? दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको थियो। यो हाम्रो गलत हो। इटाली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो। यो सही हो। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सलिजको सन्धिलाई पनि मानिन्छ। यो हाम्रो ठिक हो। त अप्सन सी, बी र सी ठिक हो। अब 50मा हेर्नु, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो त? 2065 जेठ 15मा। यस्तै भिडियोको जानकारीको लागि मेरो channel like, subscribe, comment and share गरिदिनु होला। अनि हजुरलाई केही सोध्नु छ भने सोधिहाल्नुहोला। ठिक छ।